नमस्ते एभ्रिवान, यो चाहिँ मेरो फर्स्ट टाइमको मोटो भ्लग हो जुन म बोलेर गर्दैछु and I am very happy. So description दिनुपर्दा, राइडको डिस्क्रिप्सन दिनुपर्दाखेरि चाहिँ अहिले हामी हेटौँडामा छौँ। हेटौँडाको चौकीटोलबाट हाम्रो राइड स्टार्ट भएको छ। So now we are heading towards Kathmandu. हाम्रो यसपालिको रुट भनेको चाहिँ नि कहाँबाट हुनेछ भन्दाखेरि चौकीटोलबाट, हेटौँडाबाट माथि भैँसेबाट चाहिँ भैँसेबाट पालुङ हुँदै, दामन पालुङ हुँदै काठमाडौँ जान लाग्छौँ हामी चाहिँ। अनि सो त्यो रुटको चाहिँ अहिले भर्खर मैले माइलस्टोन हेर्दाखेरि चाहिँ 9 किलोमिटर्स चाहिँ भैँसे छ। अहिले टाइम भनेको 11:21 भएको छ। 9 किलोमिटर्स भैँसेको डिस्टेन्स, त्यसपछि त्यहाँबाट 130 किलोमिटर्स चाहिँ काठमाडौँ रहेछ। सो अल्टरनेटिभ रुटमा चाहिँ नि हाम्रो भीमफेदी कुलेखानीको रुट छ, जुन भनेको अराउन्ड 2 to 3 hours म्याक्सिममको रुट हो। र यता माथि हामी यसपालि किन जाँदैछौँ यो पालुङको रुट भन्दाखेरि चाहिँ त्यो बाटो धेरै हिँडिएको छैन, एक्सप्लोर गर्ने हिसाबले चाहिँ। So we are going as a group ride. हामीसँग 4वटा बाइक राइडर र हाम्रो टोटल ग्रुप चाहिँ 9जना छौँ, जसमा चाहिँ हाम्रो 4जनासँग चाहिँ नि बाइक र एकजनासँग स्कुटर छ। सो टोटल 5वटा हाम्रो टु विलर राइडमा हामी चाहिँ नि जाँदैछौँ Kathmandu from Hetauda. So starting from Hetauda. मसँग चाहिँ सुनिल ब्रो छ, मेरो राइड पार्टनर, हामी लाइक मेरो पिलियन राइडर। उसलाई म चाहिँ सार्दै फेर्दै बाइक चलाउँदैछौँ। अहिले चाहिँ नि सुनिल ब्रोले एफजेड चलाइरहेछ, म चाहिँ सोलो राइड गर्दैछु अनि मजा आइरहेछ। खासमा यो ट्रिप चाहिँ कस्तो स्टार्ट भयो भन्दाखेरि हामीले काठमाडौँबाट हामी हेटौँडा आयौँ मकवानपुर गढीको रुटमा। मकवानपुर गढीको रुट चाहिँ नि एकदमै राम्रो लाग्यो हामीलाई, रमाइलो खालको बाटो है। अनि त्यहाँबाट हाम्रो स्टे वान नाइट हाम्रो मकवानपुर गढीमा भयो, गढी रिसोर्टमा। अनि त्यसपछि त्यहाँको रिसोर्टबाट चाहिँ आज बिहान 5 किलोमिटर्स भइसक्यो, कस्तो नजिक यार। अनि त्यहाँबाट अब हामी अराउन्ड कति, अब त्यही त हो नि, 8 बजे निस्किने भने है, के 8 बजे निस्किने हो र, 8 बजे निस्किन पाइएन। यताउता हुँदै गर्दाखेरि 10 बज्यो। अनि भर्खर यहाँ चौकीटोलमा आएर हामीले खाना खायौँ। सो खाना खाइसकेपछिको चाहिँ मैले राइड भिडियो स्टार्ट गरेको हो। अनि कस्तो मजा आयो, मजा नि आइरहेछ। अनि यो बाइकको टायर चाहिँ किन किन चिप्ले चिप्ले जस्तो फिल भइरहेछ हौ, तानेको जस्तो के, एकतिर तन्किए जस्तो भइरहेछ। एकदमै हुन्छ नि सरलसँगले हावा छातीमा मजाले हानिरहेछ। यस्तो धेरै छातीमा हावा खानु पनि हुँदैन, फेरि छाती दुख्ने समस्या नि हुन्छ होइन। तर भन्नु खोजेको एकदमै शीतल हावा आइरहेछ, बाइक मजाले आनन्दले कुदाइया पनि छैन, एकदम आनन्दको राइडमा होइन, केही रस नभए जसरी आनन्दले गइरहेछौँ। रस नभए जसरी भन्दा रस छँदै छैन। अनि बिस्तारै राइड नै गर्ने हिसाबले चाहिँ हिँडिरहेछौँ। केटाहरू पछाडि नै छन् अझै, अहिले सायद म सबभन्दा अगाडि छु होला। जोन्दा हुनुहुन्छ, जोन्दालाई मैले 127 किलोमिटर्स रहेछ अब काठमाडौँ। सो पालुङको रुटबाट जाँदाखेरि 127 किलोमिटर्स। अलिकति घाम चाहिँ नि अहिले लागेको छैन, पानी पत्ला पत्ला जस्तो गरेछ। हेरौँ अब माथि गइसकेपछि कस्तो छ त्यहाँको वेदर। तर we are very prepared, हामीसँग रेनकोटहरू सबै एकदमै स्ट्यान्ड बाई छ, केही टेन्सन छैन। पानी परे पनि त्यो भिजेको बेलामा राइड गर्नुको मजै छुट्टै छ क्या। अब मेन भने यही हो, भिजेको बेलामा र अब गोप्रो मेरो वाटरप्रुफ होइन, किनभने मैले मिडिया मोड हालेको छु, मिडिया मोड हालिसकेपछि वाटरप्रुफ हुँदैन। सो पानी नपर्दिँदै बेटर होला। तर यत्तिको भ्यू चाहिँ हुनुपर्छ क्या, यत्तिको मतलब के भन्छ त, यतिको वेदर चाहिँ हुनुपर्छ क्या, यत्तिको भए मजा आउँछ। त्रिखण्डी आइपुग्यो। अब त्रिखण्डी चाहिँ हेटौँडाको एउटा के भन्ने, एउटा के भन्ने, एउटा धार्मिक स्थल पनि हो, प्लस साइट सिइङको लागि पनि यो एउटा ठाउँ हो क्या त्रिखण्डी चाहिँ। अनि यहाँ आइसकेर चाहिँ नि त्रिखण्डी घुम्नुपर्छ। हेटौँडामा चाहिँ नि, हेटौँडामा एकदम लिमिटेड लिमिटेड नै छ घुम्ने ठाउँहरू चाहिँ, तर जति पनि छ it's very nice. राम्रो ठाउँ, एक राम्रो मजाको ठाउँमा छ क्या जस यो सबै ठाउँहरू हुन्छ नि, एकदमै लिमिटेड भए पनि औँलामै गन्ने खालको भए पनि राम्रो क्या, मजा लाग्दो भन्छ नि त्यस्तो क्या। ओके, this is Trikhandi खोला पुल। यहाँ चाहिँ नि असारमा यत्रो ठुलो पानी पनि यत्रो ठुलो झर्ना हुन्छ।
अनि हाम्रो हेटौँडाको सब केटाकेटीहरू च्याम्म लाएर यहीँ आएर मजाले नुहाउँछन्, रमाइलो गर्छन्। सो this is Trikhandi मन्दिर। अब यहाँबाट भैँसे it's not very much far, आइ नै सक्यो, अराउन्ड 1-2 किलोमिटर्स मेबी। यो चाहिँ भैँसे पुल कति नजिक रहेछ यार। अरे यार, 51 किलोमिटर दामन। यहाँबाट काठमाडौँ 120 किलोमिटर, फर्पिङ हुँदै काठमाडौँ 78 किलोमिटर्स, त्यति रहेछ ल। ओके, हामी यहाँबाट निस्क्यौँ। अब मलाई अघि अब यहाँ यतातिर पेट्रोल पम्प छ भन्ने जस्तो लाग्यो, याद पनि गरिएन है। 4 लाइन देखाइरहेछ, पुग्ला नि पुग्नु त। हिजो फुल ट्याङ्की हालेर कुदाइयो मस्तले, 80 90 100 किलोमिटर कुदाइयो। पुग्नु पर्ने हो मेरो विचारमा चाहिँ। पुगेन भने बोतलमा पाउँछ अरे पेट्रोल पाउन चाहिँ यो रोडमा चाहिँ, त्यो एउटा कुरो रहेछ है त पेट्रोल पम्पको लागि चाहिँ। यस्तो राम्रो बाटो छ यार, हेर्दै आम्मामामा। यो बाटोमा एकचोटि चाहिँ हिँडेको छु बसमा, के अरे सुमोमा हिँडेको छु, त्यो यताको रुट क्लोज हुँदाखेरि चाहिँ त्यो बेला पनि रमाइलो लागेको थियो। तर यसरी बाइक नै राइड गरेको चाहिँ it's my first time. अनि अहिले चाहिँ अब म लास्टमा छु। हाम्रो अंश ब्रो र हाम्रो आयुष ब्रो चाहिँ स्कुटरमा मस्त दाजुभाइ रमाइलो गफ गाफ गर्दै हिँडिरहेछन्। अनि यहाँ चाहिँ सायद मिलिट्री एरिया छ क्या है। यस्तो रमाइलो खालको बाटोमा सरसँगले आनन्दले टक्क लाएर हिँड्नुपर्छ, बिस्तारै जाने। अब चाहिँ नगर्ने उयो कुदाएर काम छैन, बिस्तारै जाने क्या, आनन्दले जाने। काठमाडौँ 120 किलोमिटर्स। ओके, यो रोपवे यहाँ छ है। सो यो चाहिँ नेपालको रोपवे, यो चाहिँ नेपालको रोपवे पुरानो, अहिले जुन चल्या छैन। काठमाडौँ टु हेटौँडा टु काठमाडौँको रोपवे हो यो चाहिँ। हाम्रो अंश भाइ र आयुष भाइ चाहिँ मस्त दाजुभाइ गफ गर्दै गफ गर्दै आइरहेछन्। अनि हाम्रो सुनिल ब्रो र सुजन ब्रो पनि मस्तले एकदम राइड इन्जोय गर्दै आनन्दसँगले। अब अगाडि केटाहरू मैले देखाएको छैन, त्यो केटाहरू कहाँ पुगिसक्यो जस्तो लाग्यो। त्यो सबले आफ्नो राइड मस्त इन्जोय गर्दैछन्। That's very nice. Thank you, thanks for visit अरे एभोकाडो एन्ड अर्किड रिसोर्ट अरे। यो चाहिँ हेटौँडामा भएको रिसोर्ट हो, साँघुरो बाटो है, तर जस राइडिङलाई नै बनेको बाटो भनौँ न, बाइक राइडलाई नै बनेको बाटो। हुन त यो बाटोमा माथि ऊ पनि हुन चाहिँ हुने हो, यो के भन्छ त्यसलाई, ठुल्ठुलो ट्रकहरू हिँड्ने हो यो बाटो, पुरानो, धेरै पुरानो बाटो हो यो होइन। सायद यो हाइवेको नाम कुन हाइवे थियो हौ, त्रिभुवन हाइवे हो कि? I am so confuse right now, त्यो चाहिँ मलाई थाहा भएन। त्रिभुवन हाइवे हुन सक्छ है। रमाइलो छ यार, जस आनन्दले आइरह, घुमेको छ घुमेको छ, सुई सुई काट्दै पहाडको पहाडमा है, उकालो चढ्दै यत्तिको चाहिँ हुनुपर्छ। यो हो नि त रमाइलो राइड भने यो हो नि त, सबैलाई सँग लिएर हिँड्नुपर्छ। अंश भाइलाई चाहिँ पछाडि छोडेछौँ, बिस्तारै आउँदैछ। आँप चौर हो कि यहाँ पनि रहेछ आँप चौर, यहाँ आँप पाइन्छ क्या हो? यो यस्तो ठाउँको नामहरू चाहिँ कसले राख्दो रहेछ, कसरी राख्दो रहेछ? एउटा सिन्धुपाल्चोकमा खाडी चौर छ होइन। अब त्यो ठाउँलाई किन खाडी चौर भने हो? अनि त्यसपछि अब यहाँ आँप कहीँ देख्दिनँ होइन, अब आँप चौर अरे कि यस्तो होला त्यो ठाउँमा, यो ठाउँमा चाहिँ अरू ठाउँभन्दा बढी आँप पाइने भएको भएर चाहिँ त्यो बेलामा आँप चौर राख्दा थियो होला कि है, के हो? यहाँ चाहिँ हो यस्तै यस्तै गाडी हिँड्ने क्या, यो मिनी ट्रक हुन्छन्, लोड गरेर टक्कसँगले हिँड्छन्, सामान ल्याउँछन् आनन्दले। नौबिसेको बाटो, यो बाटो चाहिँ हो भाइ तपाईँ नौबिसेमा गएर भेट हुने बाटो हो यो है। ओके, हामीले 5 किलोमिटर डिस्टेन्स कभर गरेछौँ। अब छ काठमाडौँ 115 किलोमिटर है, 12 लुप्स कालीटार। अब यहाँबाट 12वटा घुम्ती बाबा। अब आउँछन् केटाहरू बिस्तारै आनन्दले।
मजाले। घुम्दै फिर्दै नाच्दै गाउँदै जानुपर्छ काठमाडौँ। यतिको राइड चाहिँ हाम्रो भइरहनुपर्छ क्या, भइराख्यो भने पो मजा आउँछ होइन। त्यही हो, कहिलेकाहीँ मिल्छ यस्तो कुरा है, तर जहिले मिल्छ त्यति चाहिँ एकदम फुल फुल इन्जोय गर्नुपर्छ क्या। यतिको राइड भएन भने फ्रेस हुँदै हुँदैन। म युजली सोलो राइड गरेर हुन्छु, कता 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 एक्लै पुगेँ, तर यसरी एक्लै जानुको मजा फेरि छुट्टै छ र यसरी जानुको मजा नि छुट्टै छ क्या। अब होइन, आनन्दले केटाहरू आफ्नै पारामा हिँडिरहेछन्, मजाले हिँडिरहेछन्। So this is what group ride must be like क्या हुन्छ नि। र यो भनेको चाहिँ एउटा बन्ड बन्छ क्या, हामी दाजुभाइ हो नि त सबजना, एउटा त्यो बन्ड बन्यो क्या। अब यो हुन्छ नि रमाइलो बन्ड बन्यो क्या। अब बिचरा अंश भाइहरू कहाँ गयो यार, आउँदैछन् घुम्दै फिर्दै, कम्ता मजाको छ नि त यो बाटो। अनि ओहो, यत्तिको बाटो भयो त के चाहियो त यार। नकुदाइकन होइन आनन्दले, यो हो नि त तारा, यो हो नि त यार। ल ओके, सबजना सिक्वेन्समा हिँड्दैछौँ एकदम, कसैले कसैलाई ओभरटेक नगरिकन गफ गर्दै हिँडेछन् जस केटाहरू। त्यही हो, this is ride, this is what ride should be like. मजाको घुम्दी रहेछ त यार, कस्तो सुई सुई काट्नुपर्ने टर्न क्या हुन्छ नि, आहा मजा आउने हुन्छ नि। मजा भने यो हो केटा, मजा हो नि त यो मजा। यसमा नि मजा छ, बत्तेर कुदाउन नि मजा छ, जेमा नि मजा छ। माथिबाट आउँदैछ ट्रक, बिस्तारै आनन्दले। हो दाजु टुप्पिक समाउँदै झ्याप्प राइड गरे खान्, दाँतले टक्कसँगले है। यो मजा जेमा नि छ केटा, मजा भन्ने कुरा खोज्ने जेमा नि पाइन्छ, खोज्नै पर्दैन, जेमा पनि मजा हो। ओके, अब मेरो अगाडि सुरेन्द्र दाई र अरुण दाई हुनुहुन्छ। नाइस। सायद यो डाँडाको टपलाई भन्छ होला लामी डाँडा चाहिँ, यो डाँडाको टपलाई चाहिँ लामी डाँडा भन्छ जस्तो लाग्यो। कस्तो रमाइलो बाटो यार। उता कुलेखानी बाटो चाहिँ कस्तो भन्यो भने त्यो बाटो पनि रमाइलो छ नभएको होइन, तर त्यो बाटो चाहिँ कस्तो छ भने पुरै त्यो के भन्छ त्यसलाई, ट्राफिक धेरै भएको भएर अब त्यो बिजी भयो क्या त्यो रोड। अब यहाँ त कोही छैन, हामी हो नि त, बिजी छैन नि त यो रोड होइन, एकदम जस्ट we अस मात्रै हो नि त यहाँ। अनि त्यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि पुरै बिजी क्या, सब ट्राफिक पनि हुने होइन, अनि त्यसपछि बिजी। यो बाटो भने हामी हो, पहिरो खसेर छ त्यो बाटो क्लिन गरेछ, रमाइलो बाटो रहेछ यार, सिङ्गल ट्र्याक रोड अरे, साँगुरो बाटो। जोन्दाहरू कहाँ पुगिसक्यो होला है? ओ डार्क जङ्गल आयो नि त यार। बास यो हो नि त यार, चिसो न चिसो डार्क लास्ट डार्कै हुन्छ नि, घाम बल्ल बल्ल छिरे जस्तो टाइपको चिसो के हुस्सुले गर्दाखेरि पनि। अंश भाइहरू खै कस्तो मजाको बाटो यार, चिसो बाटो के, फरेस्ट राइड भइरहेछ नि त पुरै।
पोखराको बजार मान्छे हजारो।
चलायो कि चिसो हुन्छ यार, चलायो कि चिसो हुन्छ अरे।
हजुर
अघि त्यहाँ घामले रन्केको, अब यहाँ फेरि चिसो हुन लागिसक्यो।
लास्टमा जाउँ न त, केटाहरूलाई अगाडि पठाउँदै गर्नु।
जोन दाइले भेटिहाल्छ अहिले, जोन दाइले भेट्छ क्या हामीलाई। त्यही त, अनि जोन दाइ अगाडि जान्छ भने।
हामी स्टोर पछाडि बस्छ।
अँ इन्दु भन्ज्याङ
ओ आयुष, ओइ भिडियो खिच न। के भन्छ?
खै
ओइ गफाडी सहाय केटा।
हजुर।
मिलाइदिएको।
अँ चिसो चिसो झिरघारी मोड, काठमाडौँ 85 किलोमिटर्स। अब 2 घन्टामा काठमाडौँ केटा, बिस्तारै जाने हो।
पोखराको बजार मान्छे हजारो।
This is Simanjang. यहाँ म मान्छेहरू पुरा रमाइलो गरेर रहेछ यार। पिकनिक आयो, पिकनिक।
उनीहरू कहिले हेटौँडा पुग्छ, कहिले फर्किन्छ?
फर्किँदैनन्, फर्किँदैन। स्याउ के ए खसुको, ए म स्याउ देखिरहेँ यार, स्याउ यहाँ कहाँबाट पायो भने चाहिँ म फेरि हामी भर्खर सिम भन्ज्याङ कट्यौँ, अब दामन धेरै टाढा छैन यहाँबाट, फ्यु किलोमिटर्स। सिम भन्ज्याङ भनेको चाहिँ सबभन्दा टप पोइन्ट हो जस्तो लाग्यो। ए यस्तो नि छ यहाँ,
बोटिङ पनि छ।
यस्तो रहेछ नि त ब्रो। बाबा
मिनी दौदह
यतिको रमाइलो। सिम भन्ज्याङको साइट अफ अट्र्याक्सन चाहिँ यस्तो रहेछ है गाइस। पुरै ड्याम बाँधे हो।
हो ड्यामेज।
Nice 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 nice. Daman अब 3 किलोमिटर भनेपछि हिउँ खेल्ने भनेको यस्तो ठाउँ रहेछ। पालुङमा पनि हिउँ त पर्छ होला, तर टप पोइन्ट चाहिँ यता दामन र यो सिम भन्ज्याङ रहेछ क्या।
दामन दामन
दामन पालुङ छुट्टा छुट्टै छुट्टा छुट्टै हो, तर मैले भने त्यस हिउँ खेल्न चाहिँ मान्छे पालुङभन्दा पनि आउने ठाउँ चाहिँ दामन र यो सिम भन्ज्याङ रहेछ क्या। डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा, चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका चोलीमा मस्केर हिँड्दा चोर्यौ यो मन, चोर्यौ यो मन, चोर्यौ यो मन। हो डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा।
फोटो खिचेर साथीको मम्मी
को ए हाम्रो अगाडि हाम्रो जोन दाई र उमेश ब्रो।
त्यहाँ राहुलको मम्मी रहेछ नि त माथि।
जोन दाई जिक्सरमा, हाम्रो अंश ब्रो, अंश ब्रो अगाडि जाउँ, अगाडि जाउँ।
अगाडि जाऊ साथी के साथी
हाम्रो अंश ब्रो चाहिँ डिओमा, अंश र आयुष डिओमा रमाइलो गर्दै अगाडि बढ्दै। यो जिन्दगी हो अर्को नाम रमाइलो।
खुट्टा अड्केर भ्याटो लड्छ हाम्रो अहिले।
डाँडापारीमा चौतारीमा यस्तो रहेछ नि त फेरि यहाँ खाल्टो, अलिकति खाल्टो त चाहिन्छ। जाम केटा हो, हिँड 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 न हिँड। स्वाट्ट काटेर स्वाट्ट झर्ने।
एउटा हर्न बस्नु होला टिट टिट टिट।
कस्तो हातै दुख्यो यार, हात दुख्यो। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, हामी क्युटी भएर केटो हेरेको हेरे। आर्मीको एरिया त छैन नि होइन, आर्मी होला नि फेरि, आर्मीको एरियामा त पाइन्न त यसरी बजाउनु। गाइस दामन, दामन आयो। उचाइ 2322 मिटर। हिँड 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 केटा हिँड। Okay, this is Daman. अहिले चाहिँ यहाँ हिउँ परेको छैन, तर हिउँ चाहिँ खेल्नुपर्छ यहाँ आएर।
बागवानी विकास केन्द्र अरे है। अब हामी तल डिसेन्ड हुँदैछौँ कि होइन, अब चाहिँ चिसो हराउँछ होला। भनेपछि हाम्रो अगाडि दुईवटा बाइक मात्रै छ। केटाहरू कहाँ बत्तेर गयो त नि? डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाउ भने उसले पर्खी बसेछ, नजाउ भने उसले पर्खी बसेछ। हो डाँडैमा मेला लागेछ, कान्छीले। यहाँ रहेछ नि त ब्रो भ्यू टावर रिसोर्ट, गइदिउँ न होइन? ए दाजुहरू पनि यहीँ बसाएर छन्, गइदिने अब। Okay, so this is Tribhuvan Rajpath रहेछ नि त। हजुर,